घामले पोल्यो जुनैले पोलेन, जुनैले पोलेन, ढुङ्गा बोल्यो यो माया बोलेन, सुनै काटी तोला र गजुरले, तोला र गजुरले, भिडियो बनाउनु भयो माया जाल हजुरले।
नमस्कार दर्शकवृन्द, म हुँ आशिष चामलिङ राई। आज चाहिँ एकदमै मिठो गीत गाइरहनु हुने हाम्रो हजुरबा आइपुग्नु भएको छ। उहाँको चाहिँ म अलिकति परिचयदेखि लिएर उहाँको गीत समेत हजुरहरूलाई सुनाउने छु। हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। हजुरबाको शुभ नाम भनिदिनुहोस् त।
बिर्खबहादुर
बिर्खबहादुर विक। हजुरबाले चाहिँ एकदम मिठो मिठो गीत गाइरहनुहुन्छ, सधैँ गाएको सुन्छु। उहाँसँग पनि समय त्यति छैन, नभएको कारणले गर्दा एकैछिन मात्रै उहाँको परिचय सँगसँगै मिठो गीत पनि सुन्नु मन छ। खेती किसानी गर्ने मान्छे, कृषि गर्ने मान्छे हिँडिरहनुपर्छ, हो कि होइन भन्नुहोस् त?
विश्वकर्मा काम गर्ने
हो। पहिले चाहिँ हाम्रै गाउँमा बस्नुहुन्थ्यो उहाँ, अहिले चाहिँ बसाइ सरेर अलिकति तल नेपालटार बजार भन्ने ठाउँमा पुग्नु भएको छ। दर्शकवृन्द, उहाँको चाहिँ एकदमै राम्रो राम्रो गीतहरू पनि म सुनिरहेको हुन्छु, आइरहनुहुन्छ, गाइरहनुहुन्छ। किनकि लोक भाकाहरू, लोक दोहोरीहरू यो त हामीले लाभ हुन दिनु भएन।
1051को गीत गाउँछु।
हजुरबाले चाहिँ 1051 गीत गाउँछु भन्दै हुनुहुन्छ। अब सबैभन्दा सुरुमा त एउटा मिठो गीत सुनौँ न छोटो।
घामले पोल्यो जुनैले पोलेन, जुनैले पोलेन, ढुङ्गा बोल्यो यो माया बोलेन, यो माया बोलेन, तिमीलाई माया मुलाने चोरेर अर्को डाँडा निसिनले फोरेर के छ र, के छ र सल्लेरी बनैमा के छ, के छ मायाको मनैमा, माया जाल बुन्छु म झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म।
एकदमै मिठो गीत गाएर सुनाइसक्नुभयो। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदमै राम्रो लाग्छ है। हजुरबाले चाहिँ धेरै गाइरहनुहुन्छ, हजुरबा आइरहनुहुन्छ, लोक भाकाहरू, लोकदोहोरीहरू गाइरहनुहुन्छ। हजुरले कतिसम्म गाउन सक्नुहुन्छ अरे हजुरबा?
1051।
1051सम्म गाउनुहुन्छ अरे। हजुरबाको दाँत छ कि छैन? दाँत सबै झर्दा पनि यति मिठो गीत गाउनुहुन्छ त। हेर्नुहोस् दर्शकवृन्द, 1051 गाउनुहुन्छ भनेको त धेरै राम्रो कुरो हो। सबै दर्शकवृन्दहरूले रुचाउनुहोस्, रुचाइदिनु हुनेछ, माया साथ सपोर्ट गर्नुहुनेछ। एकदम ल मिठो गीत गाइदिनुहोस् त।
रमाइलो रहेछ यो गाउँमा फुल्टी पिलाउने कुन ठाउँमा, तिमीलाई माया भेटेको आज यो, भेटेको आज यो, किन माया सम्झेको मलाई यो, रमाइलो रहेछ यो गाउँमा फुल्टी पिलाने कुन ठाउँमा, फुल्टी पिलाने कुन ठाउँमा, सुनै काटी तोला र गजुरले, तोला र गजुरले, भिडियो बनाउनु भयो माया जाल हजुरले, रमाइलो रहेछ यो गाउँमा फुल्टी पिलाने कुन ठाउँमा।
धन्यवाद।
खरै काटी तले घर छाएनी, तले घर छाएनी, घुमी फिरी नरेटार आएनी, रमाइलो रहेछ यो गाउँमा फुल्टी पिलाने कुन ठाउँमा। नौ नदी नौ खोला पर, नौ नदी नौ खोला पर, मेरो माया भिडियोमा अफ गर, रमाइलो रहेछ यो गाउँमा फुल्टी पिलाने कुन ठाउँमा। गम्छी मैलो साबुनले धुइरौँला, साबुनले धुइरौँला, हजुर सम्झी रातै दिन रोइरौँला, रमाइलो रहेछ यो गाउँमा फुल्टी पिलाने कुन ठाउँमा। तल तल रोपेको खेत भयो, तल तल रोपेको खेत भयो, घुम्दै आउँदा पसलमा भेट भयो, रमाइलो रहेछ यो गाउँमा, फुलटिपी लाने कुन ठाउँमा, फुलटिपी लाने कुन ठाउँमा। ल दर्शकमा।
आहा, यस्तो मिठो गाइदिनुहुन्छ दर्शकवृन्द, मलाई चाहिँ एकदमै मन पर्यो। मेरो चाहिँ हृदयदेखि नै मनमुटुदेखि मस्तिष्कसम्म पुग्यो। मिठो गीत गाइदिनु भयो उहाँले। उहाँसँग धेरै समय छैन भन्दै हुनुहुन्छ, म चाहिँ छोटो इन्टरभ्यू लिँदैछु उहाँसँग। उहाँको भिडियो चाहिँ हजुरहरूले सेयर गरेर जति सक्नुहुन्छ सेयर गरेर धेरै टाढोसम्म पुर्याइदिनु हुन अनुरोध गर्दछु। पसलमा बसेर चाहिँ हजुरबासँग केही मिठा गीतहरू सुन्दै, केही मिठा मिठा शब्दहरू बोल्दै हजुरहरूसामु मैले यो भिडियो बनाउँदैछु। हजुरहरूले चाहिँ धेरैभन्दा धेरै माया साथ सपोर्ट गरिदिनु होला। हजुरबाले धेरै राम्रो राम्रो गीत गाउनुहुन्छ। हजुरबासँग केही कुराहरू जोड्न चाहन्छु। हजुरबा चाहिँ हजुरआमा सन्चै हुनुहुन्छ नि हजुरबा?
सन्चै हुनुहुन्छ।
त्यसै गरी तपाईँहरूको लागि म अर्को गीत पनि जोड्न चाहन्छु।
सललल बगी जाने रेल, सललल बगी जाने रेल, हाँसिदिनु बोलिदिनु दुई दिन बाँचुन्जेल।
ठिक हो।
लामो पुच्छर के को हुन्छ चरीको कलेको, तिमीले मलाई लाने होइन भनी टोपलेको। सललल गुडी जाने रेल, हाँसिदिनु बोलिदिनु दुई दिन बाँचुन्जेल। माली गाईको माले बाछा आमासित चर्छ, यता फर्की नहेरिदिनु हाम्रो आँसु झर्छ। सरर गुडी जाने रेल, हाँसिदिनु बोलिदिनु दुई दिन बाँचुन्जेल। उडी जाने पुतलीले साइलुङ डाँडा काट्यो, उडी जाने पुतलीले साइलुङ डाँडा काट्यो, हजुर हाम्रो माया पिर्ती बादलुले फाट्यो। एउटीको मायाले गर्दा टोपी खस्यो को माझैमा। चियाबारीमा बदास चल्यो वैशाखको बेला, माया जस्तो मायालुलाई नगरिदिनु हेला। सरर गुडी जाने रेल, हाँसिदिनु बोलिदिनु दुई दिन बाँचुन्जेल, हाँसिदिनु बोलिदिनु दुई दिन बाँचुन्जेल। हलेसीको डाँडै डाँडा मुजुरको बाले, एउटी तँलाई एउटी मलाई ल्याउन भन्थे बाले। सरर गुडी जाने रेल, हाँसिदिनु बोलिदिनु दुई दिन बाँचुन्जेल। उकाली र ओह्रालीमा सानो मेरो गाउँ छ, पार्वतीको छोरी म तारादेवी नाउँ छ। सरर गुडी जाने रेल, हाँसिदिनु बोलिदिनु दुई दिन बाँचुन्जेल। माली गाईको माले बाछा आमासित चर्छ, यता फर्की नहेरिदिनु हाम्रो आँसु झर्छ। सरर गुडी जाने रेल, हाँसिदिनु बोलिदिनु दुई दिन बाँचुन्जेल। लाउरे दाइले झोला ल्यायो, पैसा कति ल्यायो, लाउरे दाइले झोला ल्यायो, पैसा कति ल्यायो। हामीलाई त अब घरमा आएर केही पनि नखुवायो, केही खुवाएन। अनि त्यस कारणले गर्दाखेरि त्यहाँबाट अर्कोमा, अर्को लाइनमा, अनि अर्को गीतमा त्यो भयो। अब त्यो गीत गाउँदै लगेपछि अब त्यसमा चाहिँ भनेको अब कुन गीतमा दर्शकमा कुन गीतमा सम्पर्क हुन्छ, कुन गीत रमाइलो हुन्छ, बाँसको कप्रेरो हुन्छ कि अब पानी मिठोको पनि भयो, अनि त्यहाँदेखि उदयपुरको कटारी, हाम्रो कटारी भन्ने हुन्छ कि त्यहाँबाट कान्छी हो भन्ने हुन्छ कि, ए माया तिमीलाई मैले लाने त चोरेर, अर्को डाँडा मेसिनले फोरेर। सरलल ए माया बगेको गण्डकी, सरलल ए माया बगेको गण्डकी, तिम्रो जोबान दिनुहोस् बन्दगी। ए, गीतमा क्या?
ढिलो समय जन्मदा सबैको आफ्नो
ढाका टोपी सान्नानी लाइरहने बानी, ढाका टोपी सानानी लगाइरहने बानी,
र चमडी खुल्ला दाँत छोटे मुट दाँते
झिल्के टोपी लडेर गई।
कहिले के भएको हामी किन हुनुपर्ने?
मेरो माया सानानी कहाँ गयो खेलिनु, मेरो माया सानानी कहाँ गयो खेलिनु, झऱ्यो खोला सकिन हेलिन, झऱ्यो खोला सकिन हेलिन। गम्छो मैलो सानानी साबुनले धोइरहेछु, माया सम्झी दिन रातै रोइरहेछु।
एकदमै मिठो गीत गाएर सुनाइसक्नुभयो दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला, उहाँको भिडियोलाई सेयर गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु हुनको लागि म हजुरहरूलाई अनुरोध पनि गर्दछु। मिठो मिठो गीत सुनाउँदैछु, यदि हजुरहरूले रुचाइदिनु भयो भने अर्को भिडियोमा उहाँलाई बोलाएर म उहाँको फेरि पनि गीतहरू सुनाउने नै छु। हजुरहरूले चाहिँ उहाँलाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनु हुनेछ भनेर म विश्वास पनि राख्दछु दर्शकवृन्द। अब अन्तिममा एउटा मिठो गीत गाइदिनुहोस् त।
फुल राम्रो माया भन्नु।
ल हुन्छ, सुरु गर्नुहोस्।
ल। फुल राम्रो गुलाबको काँडा भए नि, बिर्सलिन भन्नु मायाले, सम्झना छ टाढा भए नि। डाँडा काँडा रसाकै सुन्छ, रसाकै सुन्छ, माया भेट्दा हाम्रो त मन रुन्छ। फुल राम्रो गुलाबको काँडा भए नि, बिर्सलिन भन्नु मायाले, सम्झना छ टाढा भए नि। चरी बस्यो रुखैको डालीमा, रुखैको डालीमा, भुइँमा छौ कि खेतैको आलीमा। फुल राम्रो गुलाबको काँडा भए नि, बिर्सलिन भन्नु मायाले, सम्झना छ टाढा भए नि। आँखामा आगोले पोलेको, आगैले पोलेको, कहाँ सुन्नु हजुरले बोलेको। फुल राम्रो गुलाबको काँडा भए नि, बिर्सलिन भन्नु है मायाले, सम्झना छ टाढा भए नि। बाँसुरी र मुरली बजेको, मुरली बजेको, म त अब पसलमा बसेको। फुल राम्रो गुलाबको काँडा भए नि, बिर्सलिन भन्नु मायाले, सम्झना छ टाढा भए नि। मोर पैसा छन्छनी गन्थे नि, छन्छनी गन्थे नि, उमेर भए कलाकार बन्थे नि। फुल राम्रो गुलाबको काँडा भए नि, बिर्सलिन भन्नु मायाले, सम्झना छ टाढा भए नि। धोबी सारीमा धुँदैन, धारैमा धुँदैन, टाढो भयो भेटघाट हुँदैन। फुल राम्रो गुलाबको काँडा भए नि, बिर्सलिन भन्नु मायाले, सम्झना छ टाढा भए नि। हस् त, अब मैले गीत गाउनु यस्तै हो। अब चरी रुखैमा साँच्चै साथ दिन्छौ र सुख दुःखैमा, हिमालयमा हिउँ झऱ्यो हिउँ झुसी, कहिले पनि भएन मन खुसी। फुल राम चरी रुखै चरी रुखैमा साँच्चै साथ दिन्छौ र सुख दुःखैमा। मौलान मेरो माया मौलानमा गएको, तिमीलाई मलाई सम्झना नभएको। फुल राम्रै आयो। चरी रुखैमा साँच्चै साथ दिन्छौ र सुख दुःखैमा।
माया साथ सपोर्ट गरिदिनु होला, यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूसँग सेयर गरिदिनु होला। अब यति भन्दै हजुरबासँग पनि म बिदा लिन चाहन्छु। हजुरबाको काम निकै भएको कारणले गर्दा गीत चाहिँ एकदमै मिठो, अनि त्यही भएर मलाई मन परेको कारणले गर्दा चाहिँ मैले हजुरहरू सामु यो भिडियो लिएर उपस्थित भएको छु। हजुरहरूले फेरि पनि माया गरिदिनु भयो भने फेरि पनि योभन्दा राम्रो राम्रो गीतहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि तपाईँहरू आफ्नो कार्यमा लाग्नुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्दै अब चाहिँ म इन्ड गर्न चाहन्छु। बाई बाई भन्न चाहन्छु हजुरबा। ल अब चाहिँ मैले सकाएँ, ल बाई बाई भनिदिनुहोस्।
Bye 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 bye
bye bye. हजुरहरूलाई चाहिँ अब म अर्को भिडियोमा चाहिँ ल्याउने नै छु।
अरू गीत आउँछ, अरू गीत गाउने, त्यसमा मादल बनाउनु पर्यो, मादल बजाउनु पर्यो।
अरू नै गीत आउनेछ। हजुरहरूले माया गरिदिनु भयो भने मादल बजाउनु पर्यो। हजुरहरूले
अनि त्यहाँदेखि त्यो गीतमा 1051को गीत छ, कुन खाले लाउने, कुन कुन तरिकाको गीत लाउने, लैबरी लाउने कि अहिले अब गीतै मैले उ गरेको छैन।
गीत छ।
ल ल आफ्ना कार्यक्रममा जाने
अब
अब त्यो सम्झी सम्झी लगाउनु पर्छ नि।
ल तपाईँहरूलाई चाहिँ म अर्को भिडियोमा ल्याउने नै छु। त्यतिन्जेलसम्मको लागि तपाईँहरूले चाहिँ माया गरिदिनुपर्छ है त दर्शकबिन।